चितवनमा भरतपुर कोरोना विशेष अस्थायी अस्पताल सञ्चालनमा ल्याउन लागि छ। शुक्रबारसम्ममा सञ्चालनमा ल्याउने गरी अस्पतालको तयारीको काम तीव्र गतिमा अगाडि बढेको भरतपुर महानगरपालिकाले जनाएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले कोरोना संक्रमणलाई लक्षित गरेर 10 शैय्याको सघन उपचार कक्षसँगै 10 शैय्याको हाई डिपेन्डेन्ट युनिट र 50 शैय्याको सामान्य वार्ड सञ्चालन गर्ने गरी तयारी गरिएको जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाको अगुवाईमा मंगलबार बसेको सरोकारवालाहरूको बैठकले 70 शैय्याको अस्पताल 72 घण्टाभित्र सञ्चालनमा ल्याउने गरी निर्णय गरेको थियो। प्रदेश नम्बर 1 को संसद अनिश्चितकालका लागि स्थगित गरिएको छ। कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्न सरकारले 25 जनाभन्दा बढी भेला हुन रोक लगाएपछि प्रदेश सभाको बैठक स्थगित गरिएको हो। प्रदेश सभाको हिउँदे अधिवेशन माघ 23 गतेबाट सुरु भएको थियो। इलामको सूर्योदय नगरपालिका 13 लक्ष्मीपुरमा जबरजस्ती कर्नीपछि हत्या अभियोगमा एकजना पक्राउ परेका छन्। मंगलबार प्रहरीले कर्नी र हत्यामा संलग्न भएको आरोपमा रोशन राईलाई पक्राउ गरेको छ। अभियुक्त राईले विद्यालय गइरहेकी सूर्योदय नगरपालिका 13 कै आकृति राईलाई जबरजस्ती कर्नी गरी हत्या गरेको स्वीकार गरेका छन्।